नाइके भनेर चिनिने दिपक भट्ट र उनको समूहले 10 खर्ब रुपैयाँ भन्दा बढी रकम अपचलन गरेको आरोपमा जेनजी अगुवाहरूले दिएको उजुरीमाथि सरकारी हस्तक्षेपका कारण अनुसन्धान रोकिएको खुलेको छ। असोज 27 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भट्ट समूहका विरुद्ध कर छली, मनी लाउन्ड्रिङ र बैंकिङ कसुरको उजुरी परेपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर प्रक्रिया सुरु गरेको थियो। उजुरी पर्ने बित्तिकै अनुसन्धान अघि बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायत चारवटा निकायले छुट्टा छुट्टै अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। तर प्रधानमन्त्री कार्यालयदेखि मन्त्री स्तरसम्मको दबावले अनुसन्धानको फाइल बन्द गरेर तामेलीमा राखिएको पाइएको हो। भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार भ्रष्टाचार विरुद्ध कठोर कारबाहीको बाचा गरेर सत्तामा आएको भए पनि अघिल्ला सरकारहरूमा बिचौलियाको साम्राज्य खडा गरेर भ्रष्टाचारको जालो बुनिरहेका दिपक भट्ट समूहलाई अन्तत जेनजी समर्थित सरकारले समेत संरक्षण गरेको खुलेको छ। स्रोतका अनुसार दिपक भट्टको फाइल खुल्दा सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचन बिथोलिने भन्दै अनुसन्धान स्थगित गर्न निर्देशन दिएको हो। भट्ट समूह विरुद्ध अख्तियार, सीआईबी, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता छन्। तर राजनीतिक पहुँच र प्रलोभनका कारण फेरि पनि फाइल बन्द भएको हो, जसको एक कारण जेनजी आन्दोलनको अगुवा भनिएका सुदन गुरुङ भएको स्रोतको दावी छ। सुदन गुरुङको हामी नेपाल एनजिओको लगानीकर्ता तिनै दिपक भट्ट समूह भएकाले दिपक भट्टको फाइल बन्द गर्न सुदन गुरुङले दबाब दिएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। भट्टले 2 दशकदेखि हाइड्रोपावर, बीमा, वित्तीय र सुरक्षा क्षेत्रमा नीति र निर्णयमा प्रत्यक्ष हस्तक्षेप गर्दै करिब 300 नीतिगत निर्णय आफ्नो पक्षमा गराएका छन्, जहाँ 10 खर्ब रुपैयाँ भ्रष्टाचार भएको र भ्रष्टाचारको मुख्य जड नै दिपक भट्ट समूह भएको अख्तियारमा दर्ता उजुरीमा उल्लेख छ। ओली, प्रचण्ड वा देउबा जसको सरकार बने पनि पर्दा पछाडिबाट सरकार र बिचौलिया साम्राज्य चलाइरहेका भट्ट र उनका समूह सुशीला कार्कीको मन्त्रीमण्डल विस्तारमा समेत हावी हुँदै आएका छन्। भट्ट समूहमाथि छानबिन रोकिँदा सरकारमाथिको जनविश्वास घट्दै गएको र भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनपछि बनेको सरकार समेत भ्रष्टहरूको साझेदार बनेको भन्ने प्रष्ट देखिन्छ।